नमस्कार।
लाक्पाजी, तपाईँ यति बेला धरानको पार्टी कार्यालयको सचिवालयतिर आउनुभएको छ, विशेष के कामले आउनुभयो त्यहीँबाट हामी कुराकानी गरौँ न, अनि अरू अरू कुराहरू पनि थाहा
आज चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 को पदाधिकारी बैठक थियो। त्यसैको सिलसिलामा आज म धरान आइपुगेको।
आजको बैठकमा के के एजेन्डाहरू थिए, त्यसमा के के निर्णय भए, त्यो पनि छोटकरीमा बताइदिनुहोस् न।
अब एजेन्डा त खासै ठुलो केही पनि भएको छैन। यो सम्पर्क कार्यालयहरू खोल्ने होइन, अनि अब यो स्थानीय चुनावमा कसरी जाने के कसरी भन्ने एजेन्डाको विषयमा त्यति मात्र छलफल भएको छ। खासै त्यस्तो केही ठुलो निर्णयहरू गरिसकेको छैनौँ हामी।
भनेपछि सरस्वती बुझ्दाखेरि अब आगामी 84को चुनावको तयारी भन्दा फरक पर्दैन।
हजुर, तयारी त त्यही हो।
अब आगामी चुनावभन्दा पनि धेरै नजिक आइसकेको छ। यो सरकारले लगभग लगभग मङ्सिरतिर चुनाव गराउँछ भन्ने पनि भइरहेको छ। अर्कोतिर भनेको यो सरकारले संविधान संशोधनको कुराहरू पनि अगाडि बढाइरहेको अवस्था छ। यसले चुनाव यसभन्दा अगाडिको जस्तो हुने हो, संविधान संशोधन भयो भने फेरि उहाँहरूको सोचिएको जस्तो होला भन्ने कुराहरू त्यो कारणले गर्दाखेरि अलिकति अन्यलता पनि छाएको छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ र एउटा कार्यनीति रणनीति के हुन सक्ला त्यो पनि बताइदिनुहोस् न।
होइन, यो संविधान संशोधनको कुरा छुट्टै पाटो हो, चुनाव छुट्टै पाटो हो। चुनाव त गराउनै पर्छ। अब जसरी भए पनि यो वैशाखभित्रमा त कार्य अवधि त सक्छ नि त स्थानीय तहको त, होइन?
सकिन्छ।
अनि यतिखेर सरकारले चाहेको खण्डमा संविधान बमोजिम 6 महिना अगाडि अथवा 6 महिना लम्ब्याउन पनि सक्छ। सम्भवतः यो रासोपाको सरकारले चाहिँ अगावै चुनाव गराउन सक्छ। त्यसको लागि त हामी त तयारी अवस्थामा त बस्नु पर्यो नि त, श्रम संस्कृति पार्टी त हो। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले हामीले चाहिँ सक्षम जनप्रतिनिधिहरू छनौट गर्नको निमित्त पनि अहिले हामी त्यो छलफलको प्रक्रियामा छौँ। त्यसको हो तयारी चाहिँ खास गरी।
अब 14वटा जिल्ला जुन चाहिँ संरचना भएको छ त्यो चाहिँ अन्तरिम संविधान बमोजिम छैन भन्ने कुरो पनि आइरहेछ। अर्थात् यो प्रदेश संरचना गर्दाखेरिको अवस्थामा जुन बेला अन्तरिम संविधानमा लेखियो पहिचानको 5 सामर्थ्यको 4 आधारमा, तथापि यसलाई अहिले कार्यान्वयनको पाटोमा लागिरहँदाखेरिको अवस्थामा लगभग लगभग 10 वर्ष पनि पुगिसकेको अवस्था। अब श्रम संस्कृति पार्टीले प्रदेश नम्बर 1 को नाम कोशी राखिसकेको अवस्थामा त्यो पनि एउटा होला नि त, यसरी जाने भन्ने पनि होला नि त। के छ यसलाई कोशीमै जाने हो या पहिचानको मुद्दालाई उठान गरेर अरूले भने जस्तै है किराँत प्रदेश होइन, लिम्बुवान किराँत प्रदेश अथवा किराँत सगरमाथा के छ त्यो पनि एजेन्डा पनि होला नि त। के अब यस कोशीमै मानेर जाने हो कि त्यो पनि बताइदिनुहोस् न, के छ?
होइन होइन होइन, पार्टीको त्यो ठोस एजेन्डा छैन। अहिले यो नामाङ्कनको विषयमा जुन छ नि, नामाङ्कनको विषयमा चाहिँ पार्टीले कुनै पनि ती कुराहरू उठाएको छैन। अनि जुन तपाईँले लिम्बुवान खम्बुवानको कुरा गर्नुभयो नि, यो जातीय आधारमा पनि श्रम संस्कृति पार्टी चलेको छैन। श्रम संस्कृति भनेको राष्ट्रिय पार्टी हो, सम्पूर्ण जात जाति धर्म वर्ग लिङ्ग समुदाय सम्प्रदायको पार्टी हो, होइन? त्यो भएको कारणले गर्दाखेरि यता नामाङ्कन सीमाङ्कन भन्दा पनि यतिखेर हामीले बरु आत्मनिर्णयसहितको सङ्घीयता चाहिन्छ है भन्ने मुद्दा चाहिँ उठाइरहेको छौँ। अब अहिले चाहिँ कस्तो छ भने यो देशमा सङ्घीयता चाहिँ छ, तर नाम मात्र को सङ्घीयता छ क्या, अधिकार पूर्ण रूपमा दिइसकेको छैन। कि त यो सङ्घीयतै खारेज गर, हामीलाई चाहिँदै चाहिँदैन यस्तो देखावटी सङ्घीयता। यदि वास्तवमै सङ्घीयता दिने हो भने नेपाली जनतालाई आत्मनिर्णयसहितको सङ्घीयता चाहियो कि चाहिएन? त्यसको अर्थ अधिकार चाहियो भन्नु खोजेको। हिजोको दिनमा पुराना दलका ती सरकारहरूले चाहिँ आफ्नो कार्यकर्ता भर्ती केन्द्र मात्र बनाए क्या। जस्तै केपी ओलीले मुख्यमन्त्री कसलाई बनाउँथ्यो भन्दाखेरि त शेरधन राईलाई, उसले जे जे भने त्यही त्यही मान्ने खालको मुख्यमन्त्री बनायो। अब त्यो होइन, किनभने हामीले 1 नम्बर प्रदेशमा चाहिँ श्रम संस्कृति पार्टीले बहुमतको सरकार बनाउँदैछ चाँडै। त्यसो हुँदाखेरि केन्द्रले जे जे भने त्यही त्यही हामीले मान्न जरुरी छ र केन्द्रको गुलाम हुन्छ र प्रदेश भनेको त्यो प्रदेशको पनि त निर्वाचित जनप्रतिनिधिहरू नै हो नि त, जनताले चुनेर पठाएको। त्यही भएर स्वायत्तता हुनुपर्छ, अधिकार हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ। हाम्रो माग भनेको आत्मनिर्णय सहितको सङ्घीयता हुनुपर्छ भन्ने हो।
प्रदेश नम्बर 1 मा श्रम संस्कृति पार्टीको भोलिको दिनमा विजय भएको खण्डमा यसको नामलाई परिवर्तन पनि गर्न सक्ने, अर्थात् आत्मनिर्णयको अधिकार भन्ने बित्तिकै प्रदेश नम्बर 1 को छुट्टै संविधान बन्न सक्छ।
संविधान त नेपालभरिको एउटै हुन्छ। संविधान कहिले पनि छुट्टै छुट्टै हुँदै हुँदैन, हुँदैन हुँदैन हुँदैन।
प्रदेशको पनि छुट्टै संविधान हुन्छ नि, हुँदैन र? हुँदैन र?
तपाईँले गलत बुझ्नुभयो। केही नीति नियम कानुनहरू छुट्टै हुनसक्छ। संविधान भनेको त देशको त एउटै हुन्छ नि, होइन? तर त्यही संविधानको आधारमा केही छुट्टै नीति नियम कानुनहरू चाहिँ प्रदेशले बनाउने अधिकारसम्म चाहिँ प्राप्त गर्नुपर्छ भन्ने हो के।
यदि श्रम संस्कृति पार्टीले प्रदेश नम्बर 1 मा बहुमत आउँदाखेरिको अवस्थामा नाममा कुनै पनि विवाद नगरिकन यदि आत्मनिर्णयको अधिकारसँग सम्बन्धित कुरोहरू लगेर जाने त्यस्तो एजेन्डाहरू के के हुन सक्ला त?
यो अहिले यता यो नामाङ्कन सीमाङ्कन मैले भनेको त्यतातिर कुरा छोडिदिउँ, त्यो छोडिदिउँ।
त्यसलाई कुनै पनि नचलाइकन स्वायत्तताको कुरा लाने हो भने के हुन सक्ला त?
त्यसलाई हो हामीले जस्तै विकासको कुरा गरेको छौँ, त्यतातिर लागेको छौँ कि हामी त देश बनाउने पार्टी हो नि त, होइन र?
त्यही त।
त्यो कुरा सानो सानो कुरामा किन विवाद गर्ने भन्ने खोजेको। जस्तै अहिले तत्काल चाहिँ है यो बेथितिको कुरा गरिरहेको छौँ हामीले, भ्रष्टाचारको कुरा गरिरहेको छौँ, प्रदेशबाट चाहिँ करोडौँ अर्बौँ रुपियाँ अनुदान जाँदो रहेछ होइन सम्बन्धित जिल्लाहरूमा, तर त्यो अनुदान कसले पाउँदो रहेछ भन्दाखेरि त पार्टीको कार्यकर्ताहरूले कागज मिलाएर पाउँदो रहेछ। त्यो प्रथाको अन्त्य गर्छौँ हामी। अब वास्तविक किसान र मजदुरहरूले अनुदान पाउने त्यो व्यवस्था लागू गर्ने हामीले त्यो भनेका छौँ है। किनभने हामीले विकासको कुरा गर्दैछौँ, किसान र मजदुरको कुरा गर्दैछौँ। अर्को भनेको करार कर्मचारीहरू हुँदो रहेछ। करार कर्मचारी चाहिँ स्थानीय पालिका प्रदेशहरूले चाहिँ सबै आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाएको रहेछ, आफ्नो आफन्तहरू नियुक्ति गर्दो रहेछ होइन, आफ्ना चाहिँ सेनामेना नियुक्ति गर्दो रहेछ। त्यो प्रथाको अन्त्य गरेर क्षमता र योग्यता भएको प्रत्येक गरिब नेपाली जनताका छोराछोरीहरूले चाहिँ जागिर खाने व्यवस्थाको हामीले त्यो अवस्था सिर्जना गर्छौँ। विकासै काममा चाहिँ यो सडकको कुरा भयो, खानेपानीको कुरा भयो, बाँदरको समस्या भयो, यी कुराहरूलाई चाहिँ हामीले उठान गर्दै यहाँ प्रदेश नम्बर 1 चाहिँ हामी के अरे विकास गर्दै क्रमशः लाने भन्ने त्यो चाहिँ एजेन्डा हो क्या। अर्को त्यो पाटो त हामीले कुरा गरेकै छैनौँ।
जस्तै अब तपाईँले करार कर्मचारी राख्यो, जो चाहिँ अब राजनीतिक दलको भर्ती केन्द्र भनियो, यसभन्दा अगाडि केपी शर्मा ओली 3 वर्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई कर्मचारीले काम गर्न दिएन भनियो। फेरि पनि यहाँनिर चाहिँ अलिकति बाधक भनेको चाहिँ कर्मचारी नै देखियो। कर्मचारीलाई त करारमा राखेर अगाडि बढ्नुपर्ने हो जस्तो लाग्छ मेरो विचारमा, कि उहाँहरूले चाहिँ कसरी अलिकति आफूलाई पनि एउटा मजबुतीको रूपमा तर्क गर्नुहुन्छ भने हामी लोकसेवा पास गरेर आएको बढी से बढी हामीलाई सरुवा गर्ला भनेर उहाँले एउटा धाक भनौँ न, एउटा यो एउटा अलिकति नराम्रो शब्द भयो भने धाक देखाइरहेको छ क्या। त्यो कारणले गर्दा पनि कर्मचारीहरूलाई चाहिँ कारवाही गर्न नसकेको, कर्मचारीले फाइलहरू अड्काइरहेको, प्रधानमन्त्री जस्तोले त्यस्तो कुरा भनिरहेको अवस्थामा तपाईँ चाहिँ फेरि कर्मचारी चाहिँ एउटा भर्ती केन्द्र भन्नुहुन्छ क्या, करारको कर्मचारी भर्ती केन्द्र भन्नुहुन्छ क्या।
अनि हो यता सुन्नुहोस्,
तपाईँहरूको सरकार भोलिको दिनमा आयो भने पनि त अन्ततोगत्वा त्यो कर्मचारीले नै अड्काइदिने भयो नि त, के चाहिँ गर्न सक्नुहुन्छ तपाईँ?
यस्तो कर्मचारी तन्त्रले देश बिगारेको, तर सबै कर्मचारी त गलत छैनन् नि है।
गलत छैन।
केही केही कर्मचारीहरू गलत छन्, केही केही कर्मचारीहरू चाहिँ एमाले काङ्ग्रेसद्वारा नियुक्तिहरू छन् जसले चाहिँ पार्टीको वफादार सिपाही जस्तो भनौँ न, वफादारिता काम गर्छ अथवा चाहिँ जनताको पक्षमा काम गर्दैन। ती कर्मचारीहरूलाई त निलम्बन गर्ने, कारवाही गर्ने होइन र, त्यो किसिमको अधिकार त प्रदेशसँग हुन्छ नि त। अब हामीले चाहिँ यदि स्वतन्त्रता पायौँ भने, यदि हामीले चाहिँ आत्मनिर्णयसहितको सङ्घीयता लागू गर्न सक्यौँ भने त्यस्ता कर्मचारीहरूलाई त हामी तह लगाउँछौँ नि। अर्को जुन करार कर्मचारी भनेको छुट्टै हो, लोकसेवा पास नगरिकन आएकाहरू हो। करार कर्मचारी चाहिँ उस एउटा चाहिँ निश्चित समयको लागि हुन्छ, 6 महिनाको लागि, 1 वर्षको लागि हुन्छ नि त। हो, ती करार कर्मचारीहरू चाहिँ फेरि क्वालिफाइड क्षमता र योग्यताको आधारमा छनौट गरेर पुरै भ्याकेन्सी एनाउन्समेन्ट निकालेर होइन, एनाउन्समेन्ट गरेर चाहिँ त्यसरी चाहिँ नियुक्ति गर्ने भन्ने त्यो प्रथाको चाहिँ सुरुवात गर्ने भन्न खोजेको क्या हामीले। यता यो स्थायी र अस्थायी छुट्टा छुट्टै हुन्छ नि त कर्मचारी त, होइन र? यसरी व्यवस्थापन गर्दै लाने। अहिले त के छ, जस्तै पालिका प्रदेशलाई त ती कर्मचारीलाई कारवाही गर्ने अधिकार छैन, अनि मनमानी ढङ्गले गर्छ नि, टेर्दै टेर्दैन नि उसले। त्यो अधिकार, त्यो व्यवस्थापिका अधिकार, त्यो कानुनी अधिकार चाहिँ प्रदेशसँग पनि हुनु पर्यो। जस्तै सिक्किममा हेर्नुहोस् त, पिएस गोलेले कुन तरिकाले चलाइरहेको छ मुख्यमन्त्री, त्यहाँ आत्मनिर्णयसहितको सङ्घीयता छ। त्यहाँ कर्मचारीले दायाँ बायाँ गरोस् त पिएस गोलेको अहिले एक सिग्नेचरमा कर्मचारी आउट, लोकसेवा पास गरेर आओस् कि जहाँसुकैबाट आओस्, गल्ती गरेको खण्डमा। अब यहाँको मुख्यमन्त्रीसँग पावरै छैन, वार्ड अध्यक्ष बराबर पनि पावर छैन। त्यत्तिकै अधिकार, त्यत्तिकै पावर चाहिँ यहाँ पनि लागू गर्नुपर्छ भन्न खोजेको कि, अनि व्यवस्थित हुँदै गइहाल्छ नि।
जस्तै अब अहिलेको रा.प्र.पा सरकारले पनि त कर्मचारी तन्त्रहरूलाई हटाउनका लागि केही राम्रा कुराहरू पनि ल्याइरहेको छ, जस्तै राजनीतिक नियुक्ति गरिएकोहरू होइन, संवैधानिक आयोगका कुरोहरू, ती पनि सबै राजनीतिक आँकडा नै देखियो नि त, जसलाई भत्काउनको लागि उहाँहरू पनि ल्याइरहेको अवस्था छ है। अब त्योभन्दा बेटर चाहिँ तपाईँहरूको चाहिँ कसरी हुन सक्ला? उहाँहरूले ल्याएको जुन नीतिहरू छ है, त्यसलाई चाहिँ तपाईँहरूले अलिकति सपोर्ट गर्न सक्नुहुन्छ सक्नुहुन्न, राम्रो भयो भन्न सक्नुहुन्न?
यस्तो पार्टी आफैमा कहिले पनि खराब हुँदैन, पार्टी आफैमा एमाले काङ्ग्रेस माओवादी पनि खराब होइन, तर त्यो पार्टी कसले नेतृत्व गरिरहेको छ, त्यहाँभित्रको नेता कस्ता छन् भन्ने चाहिँ त्यसले चाहिँ फरक पार्ने कुरा हो नि त। व्यक्ति खराब हुनसक्छ, केही केही अहिले रासोपाले गरिरहेको कामहरू यो जुन करार कर्मचारीको विषयमा छ त्यो राम्रो छ, राम्रो राम्रो पनि भन्नुपर्छ, विरोधको लागि मात्र विरोध होइन, यो कुरामा त समर्थन छ, तर अझै व्यवस्थित तरिकाले चाहिँ लाने हो कि मैले भन्दैछु नि, ती अधिकारहरू जुन चाहिँ केन्द्रमा होइन केन्द्रित छ त्यसलाई अलिकति विकेन्द्रित गरेर चाहिँ प्रदेशलाई पनि अधिकार सुम्पने हो कि अझ हामी चाहिँ व्यवस्थित गरेर लाने थियौँ, कर्मचारी तन्त्रको अन्त्य गर्ने थियौँ होइन र।
अब सहयोग गर्दै एकअर्कालाई के भरे सहकार्य गर्दै त्यसरी पो देश बन्छ त, होइन र? रासोपाले पनि श्रम संस्कृति पार्टीलाई सानो भनेर हेप्ने होइन, सहयोग गर्ने होस् हरेक सरकारी कामहरूमा। अब राम्रो काम गर्छ भने श्रम संस्कृति पार्टीले नै सहयोग गरिहाल्छन्, तर काम चाहिँ राम्रो हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो, देशको पक्षमा हुनु पर्यो, अनि मात्र सहयोग गरिन्छ, नत्र भने फेरि मानिँदैन।
अब यो रणनीतिक ढङ्गले अहिले सरस्वती बुझ्दाखेरि तपाईँहरू विवादमा मुछिन चाहेको देखिन प्रदेश नम्बर 1 को नाम र सीमाङ्कनको विषयमा भोलि आफ्नो पार्टीको बहुमत आयो भने देखा जाएगा भन्नेतिर तपाईँहरू लाग्नुभएको देखिन्छ, स्पष्ट हुन्छ होइन र?
हजुर हजुर हजुर।
अब त्यो भइरहँदाखेरिको अवस्थामा पार्टी कार्यकर्ताहरू अनि त्यस्तै पहिचानवादी साना दलहरू जो तितर बितर हुनुहुन्छ उहाँहरूलाई पनि एकत्रित गराउने, उहाँहरू पनि यो पार्टीमा आउने चाहना गरिएको जस्तो देखिन्छ। त्यसको लागि त पक्कै पनि तपाईँहरूले भित्री रणनीति र बाहिर नफाले पनि उहाँहरूलाई कन्भिन्स गराउने केही न केही तरिका त होला। त्यो सम्बन्धी चाहिँ के हुन सक्ला? अब पक्कै पनि अब यो प्रदेश नम्बर 1 मा त अहिले निकटतम दोस्रोमा देखिन्छौँ हामी, होइन र? यसलाई अलिकति बल गर्नुभयो, यसलाई अलिकति तपाईँहरूले ध्यान दिनुभयो भने लगभग लगभग श्रम संस्कृति पार्टी अगाडि बढ्ने निश्चित देखिन्छ। त्यो रणनीति पनि होला नि त, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने तयारी छ, संवादहरू के भइरहेको छ?
होइन, यस्तो हो, उहाँहरूलाई कन्भिन्स गर्ने कुरा चाहिँ सबैभन्दा ठुलो देश हुन्छ, देश पछाडि मात्र बल्ल जनता हुन्छ, देश भएपछि न जनता हुन्छ, जनता पछाडि बल्ल धर्म हुन्छ, जाति हुन्छ, होइन? यी भनेको सेकेन्डरी कुरा हो, फर्स्ट प्रायोरिटी भनेको त देश हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले जात भात धर्म वर्ग केहीको कुरा नगरिकन सुरुमा देश बनाउनु छ, होइन? देश त अहिले केन्द्र सरकारले ठिकै छ, उनीहरूले चलाउन्, तर अहिले देशभन्दा नि अहिले त हामी प्रदेशतिर झरौँ। अब यदि यो साँच्चै नै एक नम्बर प्रदेशलाई समृद्ध बनाउने हो भने, सम्पन्न बनाउने हो भने, यहाँको जनतालाई न्याय दिने हो भने, यहाँको जनतालाई चाहिँ धनी बनाउने हो भने, होइन, सबैजना हामी चाहिँ मिल्नुको विकल्प छैन। साना साना कुरामा अहिले मनमुटाव नगरौँ, होइन? यहाँनिर चाहिँ पहिचानको कुरा, यो धार्मिक कुरा भयो, जातीय कुरा, यो पछाडि यो सेकेन्डरी कुरा, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अन्य सबै जुन साना नभनौँ सबै राजनीतिक दलका हामी समान साथीहरू चाहिँ एक ढिक्का भएर श्रम संस्कृति पार्टीमा आबद्ध भएर अनि श्रम संस्कृति पार्टीले चाहिँ आगामी प्रदेश सभामा चाहिँ बहुमतको सरकार बनाउनुपर्छ भन्ने मेरो चाहिँ जोड हो क्या त्यतातिर।
तपाईँको पनि अलिकति बुद्धि पलायो जस्तो लाग्यो है। फागुन 21 को चुनावको बेला हर्क साङपाईले पनि तपाईँलाई पनि आह्वान गर्नुभएको थियो, बोलाउनु भएको थियो। त्यति बेला अन्य पार्टीको कार्यक्रममा पनि तपाईँ स्वतन्त्र रूपमा आउनुभएको थियो, मसँग भेट पनि भयो। मैले त्यति बेला पनि प्रश्न राखेको थिएँ, म अहिले कुनै पार्टीमा आबद्ध छुइनँ भनेर प्रश्न भन्नुभयो, तपाईँ उम्मेदवार पनि बन्नुभयो। अहिले अब लगभग 5 वर्ष धकेल्यो क्या। त्यति बेला तपाईँ त्यहाँ धनकुटाबाट उम्मेदवार श्रम संस्कृति पार्टीबाट हुनुभएको भए लगभग जित्ने अवस्था देखियो। त्यहाँको स्थिति हेर्दाखेरि कोही व्यक्ति चिनेको थिएन, उम्मेदवार पनि चिनेको थिएन, प्रचार प्रसार राम्रो माटोको भएको पनि देखिएन, तर उहाँले नेकपा एमालेको उम्मेदवारलाई आचु आचु बनाएको थियो। तपाईँलाई पछुतो लाग्दैन र?
मलाई पछुतो लाग्दैन, किनभने म मेरो वचनको पक्का मान्छे हो कि। मैले धनकुटेली जनतालाई चाहिँ के बाचा गरिसकेको थिएँ भने आगामी निर्वाचनमा है, चुनाव आउनुभन्दा 6 महिना अगाडि मैले के घोषणा गरेको थिएँ, आगामी निर्वाचनमा मेरो स्वतन्त्रबाट उम्मेदवारी रहनेछ, भ्रष्टाचारको विरुद्धमा, जनताको पक्षमा, धनकुटा बनाउनको निमित्त भनेर घोषणा गरिसकेको थिएँ नि त मैले त, होइन?
तर तपाईँलाई त पत्याएन।
किन नपत्याएको भनौँ? आज पनि यता सुन्नुहोस् न, भोट दिनु मात्र पनि त्यो पत्याउने भन्ने कुरा हुँदैन क्या।
कसरी पत्याउनु भयो त? कसरी पत्याएको भए त तपाईँलाई जिताउने थिएन र? होइन, जुन कुरालाई कार्यान्वयन गर्नको लागि त अब विजय पनि प्राप्त गरेर त बागडोर त सम्हाल्नु पर्ने होइन र?
यता सुन्नुहोस्,
त्यसो त तपाईँ एउटा अभियन्ताको रूपमा पनि हुनुहुन्छ नि त, हुन त किन चाहिँ तपाईँलाई पत्याउँछ भए त?
यो यता सुन्नुहोस् न, 1980मा भाजपा पार्टी स्थापना गरिरहँदाखेरि नरेन्द्र मोदीको पार्टीले सर्वप्रथम 2 सिट मात्र लिएको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले कति भोट ल्याएको थियो त सुरुमा थाहा छ? 7 भोट ल्याएको थियो। हरेक होइन, त्यो जितको सुरुवात चाहिँ सानैबाट हुन्छ। यस्ता राजनीतिक उदाहरणहरू धेरै छन् क्या। लाक्पा तामाङले थोरै भोट ल्यायो, त्यसको अर्थ चाहिँ त्यहाँको जनताले नपत्याउने, माया नगर्ने भन्नु खोजेको होइन। आज पनि जो निर्वाचित भएर गए तिनीहरूलाई फोन पनि गर्दैन। धनकुटेली जनताले प्रत्येक दिन जस्तो 10वटा समस्याको लागि लाक्पा तामाङलाई फोन गर्छ क्या। कमसेकम माया त गर्दो रहेछ नि त, विश्वास गर्दो रहेछ। प्राविधिक कारणले गर्दाखेरि होइन, पार्टीको चुनाव चिन्हको कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि एक्लै स्वतन्त्रले जितेर पनि केही हुँदैन भन्ने एउटा माहौलको कारणले गर्दाखेरि त्यहाँका जनताले यसपटक मलाई भोट दिएन होला। त्यसको अर्थ सधैँभरि नदिने भन्ने हुन्छ र हेर्दै गर्नु होला, एक दिन त्यही धनकुटेली जनतालाई मलाई अत्यधिक बहुमत दिएर निर्वाचित गराउनेछ, धनकुटा पनि बनाएर देखाउँछु।
त्यही दिन फागुन 21 गते 2082 दिने थिएछ भन्ने कुरा मैले भने क्या। जबकि माटोको उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई चिनेको पनि थिएन। मैले अहिलेसम्म चुनाव सकियो र अहिलेसम्म पनि मैले उहाँलाई राम्रोसँग चिन्न सकेको छुइनँ। म मिडियाकर्मी भएर, सञ्चारकर्मी भएर पनि त्यहाँको स्थानीयहरूले त नसोचेको रूपमा भोट दियो। त्यो भनेको क्या मैले, त्यो समयको सदुपयोग गरिएन।
त्यही त भन्दैछु।
तपाईँ अहिले 81 फेरि पनि अब यहाँनिर आउनुभयो, 81 त नभनौँ, अझ सम्झिएर आउनुभयो भने 81 होइन, सम्झिएर आउनुभयो, तपाईँले त्यो समय गुमाएर आउनुभयो।
भनेको क्या मैले तपाईँ किन त्यस्तो भयो, फेरि माटोमा आउनको लागि चाहिँ किन त्यस्तो थियो भनेको क्या?
हो, मैले भन्दैछु, बारम्बार भनिरहेको छु, मैले स्वतन्त्रबाट त घोषणा गरिसकेको थिएँ, उम्मेदवारी पो मैले स्वतन्त्रबाट दिएँ त। तर हेर्नुहोस्, मेरो समानुपातिक भोट मैले माटोलाई माग्दै हिँडिरहेको छु।
त्यही त।
माटोको अब धनकुटाको साथीहरूलाई सोध्नुहोस्, तपाईँहरूलाई थाहा नहुन सक्छ होइन, श्रम संस्कृति पार्टीको मैले कति सहयोग गरिरहेको थिएँ होइन। चुनाव आउनुभन्दा अगाडि जिल्लाको साथीहरूलाई कसरी सहयोग गरिरहेको थिएँ, श्रमदानमा म जुटिरहेको थिएँ। हाम्रो अध्यक्षज्यू धनकुटा आउँदाखेरि चाहिँ साथीहरू भेला गरिदिने, मिडियाकर्मी भेला गरिदिने, अन्य चाहिँ के भरे यातायातको व्यवस्थापन गरिदिने को थियो? लाक्पा तामाङ थियो। आर्थिक रूपमा सहयोग गरिराख्ने को थियो? लाक्पा तामाङ थियो। विदेशमै रहँदाखेरि पनि ती श्रमदाता साथीहरूको लागि चाहिँ होइन, अब त्यो श्रम औजारहरूदेखि लिएर खाजा खाने कहिलेकाहीँ यताउता आर्थिक सहयोग गर्ने को थियो? लाक्पा तामाङ थियो। श्रम संस्कृति पार्टीलाई मैले सहयोग नगरेको हो र? त्यसको अर्थ चाहिँ झन्डै बोकेर आउनुपर्छ, टी सर्टै बोकेर आउनुपर्छ भन्ने छ र भनेको?
तर तपाईँलाई त नसा सामेको जस्तो देख्यो नि त, तपाईँ फेरि अब त्यत्रो सहयोग गरिरहनु भएको छ, अभियानमा हुनुहुन्छ, पार्टीलाई नै अभियान चलाइरहनु भएको छ, फेरि उम्मेदवार चाहिँ स्वतन्त्र रूपमा दिनुभयो, यो त नसा सामेको जस्तो देख्यो क्या।
होइन, नछामेको होइन,
जनताले नपत्याउने हो कि भनेर डर पो लागेको हो कि बा त्यो बारेमा?
वचनको पक्का भन्नुहोस्, यस्तो नेता अलिक कमै पाइन्छ जसले चाहिँ चुनाव जित्छ। तपाईँले भन्नुभयो नि, चुनाव जित्ने अवस्था हुँदाखेरि पनि, संसद पाउने अवस्था हुँदा पनि लाक्पा तामाङले त्यो त्यागिदियो। त्यागी नेता भन्नुहोस्, वचनको पक्का नेता भन्नुहोस्, यस्तो नेता अलिक कमै पाइन्छ।
तर तपाईँ त्यागी नेता हुनुहुन्छ, फेरि उम्मेदवार पनि बनेर जानुहुन्छ, फेरि पनि अब विजय प्राप्त पनि गर्नु गरिँदैन, अनि कसरी त्यागी भन्ने?
होइन, त्यागेको हो नि त, होइन, उम्मेदवारी त दिनुपर्छ नि।
त्यागीले त अब उम्मेदवारै नदिँदा बस्दा हुँदैन र।
त्यागीको अर्थ चाहिँ के? उम्मेदवारी नदिने। राजनीतिको अर्थ के हो? जनताद्वारा त निर्वाचित त हुनु पर्यो, चुनावमा त आउनु पर्यो नि त। त्यागी नेता भनेर चुप लागेर घरमा बसेर हुन्छ र भनेको, आफ्नो जिम्मेवारी पद त्यागेको भनेर भन्नु मिल्छ क्या त्यसलाई। फिक्स जित्ने चाहिँ टिकट नलिने भनेको त्यो त्यागेको होइन र भनेको, वचनको पक्का होइन त। नत्र भए त मन त त्यो अवसर खोज्दै जान्थ्यो होला नि त, ए जित्ने टिकट हो ल्याऊ भनेर हिँड्थ्यो होला, तर मैले लिइनँ क्या, त्यसलाई त्यसरी पनि बुझ्नुपर्छ।
हर्क साम्पाङले लाक्पा तामाङ पछिल्लो समयमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो सरेन खिउङबाजी हुनुहुन्छ, उहाँलाई आह्वान गरिरहनु भएको छ, राजेश हमाललाई आह्वान गरिरहनु भएको छ। सरेन खिउङबा तामाङलाई तपाईँले कसरी बुझ्नुभएको छ? जबकि सुरुवाती चरणमा सरेन खिउङबाले पनि हर्क साम्पाङलाई पाइपदेखि लिएर हर कुरामा सघाउनु भयो, अन्ततगत उहाँहरूको दुईजनाको के नमिलेको, पछि चुनावको बेलामा फ्याट्टै उहाँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 2079मा टिकट ल्याएर फेरि पनि हर्क साम्पाङसँग दोस्रोचोटि लड्ने अवस्थामा पुर्याउनु भयो। अहिले फेरि त्यो पार्टी ठिक लागेन भनेर त्याग्नुभयो र तपाईँले उहाँले प्रदेश नम्बर 1 को पार्टीको सभापतिबाट हार बेहोरेर पार्टी त्याग्दै गर्दाखेरिको अवस्थामा तपाईँले पनि आह्वान गर्नुभयो, हर्क साम्पाङले पनि आह्वान गर्नुभयो, के बुझ्नुभयो अब सरिन तामाङ चाहिँ माटोको लागि उहाँ चाहिँ के क्यापेबल छ?
सरिन तामाङ मात्र होइन, 3 करोड नेपाली जनता श्रम संस्कृति पार्टीको लागि आवश्यक हुन्, सबैजना चाहिन्छ होइन, सरिन तामाङ मात्र होइन। अब उहाँले के कारणले गर्दाखेरि चाहिँ पार्टी त्याग्नुभयो, श्रम संस्कृति पार्टीमा किन आउनु भएन, यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो, उहाँलाई प्रश्न गर्नुहोस् होइन, त्यो त मलाई थाहा हुँदैन। तर मैले उहाँलाई आह्वान गरेको हो, जस्तै अध्यक्षज्यूले पनि राजेश हमालदेखि लिएर सबैजनालाई आह्वान गरिराख्नु भएको छ, राम्रो कुरा हो त होइन, आह्वान गर्नु नराम्रो कुरा हो र? पार्टीमा आउनुहोस् भनेको नराम्रो कुरा हो र? सबैजना मिलेर देश बनाउनुपर्छ भन्ने कुरा नराम्रो हो र भनेको हो। यति मात्र त्यो दुई चारजना मात्र होइन, 3 करोड नेपाली जनता श्रम संस्कृति पार्टीमा आउन हुन हार्दिक आह्वान गर्दछु म चाहिँ।
तर उहाँ नआउनुको मेरो अनुमान मैले बुझेअनुसार चाहिँ उहाँले केही दिन अगाडि चाहिँ राई लिम्बू मार्ग यसलाई चाहिँ हटाउनु पर्यो भनेर पोस्ट हालिरहँदाखेरिको अवस्थामा उहाँ चाहिँ फेरि पनि हर्क साम्पाङको पार्टीलाई चाहिँ राईको पार्टी भनिरहँदाको अवस्थामा के उहाँ आउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो उहाँको विषय कुरा हो नि त, उहाँले के भन्नु कसो भन्नुभयो, आउँछ आउँदैन त्यो त उहाँको व्यक्तिगत होइन चासोको कुरा पनि हो।
त्यही त। तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गर्नुको मतलब चाहिँ के हो त?
अब
के देखेर चाहिँ आह्वान गर्नुभयो त तपाईँ?
आउँदाखेरि राम्रो, 3 करोड नेपाली जनतालाई मैले बराबर समान रूपमा हेरेको छु। सरिन तामाङ अलिक ठुलो अर्को अलिक सानो, लाक्पा तामाङ अलिक ठुलो अर्को सानो भन्दैन, सबै समान हो, सबैजना आउनुपर्छ भनेर मैले त्यो हिसाबले भनेको हो।
भनेपछि उहाँ आउँदाखेरि पार्टी पनि बन्छ, उहाँलाई यसभन्दा अगाडि जे जस्तो भए पनि उहाँको क्षमताको आधारमा पार्टीले हेर्छ।
सबैजना आउनुपर्छ। मैले भन्दैछु नि, राजनीतिक विचार नबोक्नु भएको, भ्रष्टाचार गरेको हो, चोरी डकैती गरेको हो, बलात्कार गरेको हो, नराम्रो काम गरेको होइन नि, फरक राजनीतिक विचार बोक्नु भएको हो, फरक पार्टीमा हुनुहुन्थ्यो, अनि फरक पार्टीको फरक विचार बोक्दैमा ऊ चाहिँ राजनीतिक रूपमा चाहिँ सधैँभरि हाम्रो शत्रु हुन्छ र भनेको हुँदैन। आउनुपर्छ, सबै आउनुपर्छ, जोडिनुपर्छ।
अब लाक्पा सर, हजुरको चाहिँ के छ भने यो यहाँको राजनीतिक धरातल विशेष गरी रा.प्र.पा हुनुहुन्थ्यो, राप्रपादेखि यहाँले फेरि छोडेर यहाँ स्वतन्त्र हुनुभयो।
हो,
स्वतन्त्र पछि अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीको अहिले प्रदेश कमिटीमा हुनुहुन्छ। यहाँले खास यो रा.प्र.पा छोड्दाखेरि र अहिले श्रम संस्कृति पार्टीमा यहाँले के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो र अहिले श्रम संस्कृति पार्टीमा पछिल्लो समय जोडिनु?
जब मैले राजनीति सुरु गरेको थिएँ त्यतिखेर मैले राप्रपाबाट सुरु गरेँ।
रा.प्र.पाबाट मैले यो मानेमा सुरुवात गरेँ कि मलाई पार्टीको एजेन्डा, विचार, सिद्धान्त, कार्यक्रम के हो केही पनि थाहा थिएन, भर्खर सानो टिनेजमा थिएँ होइन। किन के कारणले पनि म रा.प्र.पामा गएँ भने हाम्रो धनकुटाको त सूर्यबहादुर थापा हो, पार्टी भनेको सूर्यबहादुर थापा, राजनीति भनेको सूर्यबहादुर थापा, नेता भनेको सूर्यबहादुर थापा, त्यस्तो थियो कि। अब हामीले केही थाहा थिएन, सूर्यबहादुर थापाको पछाडि लाग्ने हुँदा रा.प्र.पामा जोडिन पुग्यौँ। अब पछि बुझ्दै गयो होइन, राजनीति गर्दै गयौँ, पार्टीको एजेन्डा हिन्दू राष्ट्र भन्छ, राज संस्था भन्छ, अब त्यो त मलाई सुरुमा केही पनि थाहा थिएन। अब बुझ्दै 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 गइसके पछाडि चाहिँ म चाहिँ एहे गलत ट्र्याकमा पो हिँडिराखेको रहेछु, यो एजेन्डा विचार त सङ्कुचित पो रहेछ त, सानो पो रहेछ त, यो त निश्चित केही व्यक्ति केही समुदायलाई मात्र पो संरक्षण गर्ने रहेछ भनेर बुझिसके पछाडि चाहिँ मैले त्यो पार्टी परित्याग गरेर स्वतन्त्र भएर होइन अभियानहरू सञ्चालन गरेँ। त्यस पछाडि श्रम संस्कृति पार्टी चाहिँ ठ्याक्कै मैले विचार गर्दाखेरि यो चाहिँ गरिबको पार्टी रहेछ, किसानको पार्टी रहेछ, मजदुरहरूको पार्टी रहेछ, गरी खाने पार्टीहरूको पार्टी रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि विचार सिद्धान्त मन परेर म श्रम संस्कृति पार्टीमा जोडिएको।
भनेपछि यहाँले हावा हुन्डरीकै पछि लाग्नुभयो, पछाडि चाहिँ उहाँले यसको वास्तविक थाहा पाएपछि छोड्नुभयो।
अनि
अब लाक्पा तामाङ अहिले जुन प्रदेश कमिटीमा हुनुहुन्छ, उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, लाक्पा तामाङ श्रम संस्कृति पार्टीमा पनि तिनै हिजोको विगतको जुन कुराहरू दोहोरिन्छ भन्ने आशंका पनि छ। यसलाई ग्यारेन्टी गर्नका लागि लाक्पा तामाङको योजनाहरू के के छन्?
ठिक छ, शङ्का पनि गर्न पाइन्छ, विश्वास पनि गर्न पाइन्छ। शङ्काले मात्र पनि लङ्का जल्छ, विश्वास धेरै गऱ्यो भने पनि विश्वास टुट्न सक्छ। त्यो भएर दुइटै हुन जरुरी छ। काम गर्दै जाउँ होइन, त्यस पछाडि विश्वास सबै कुरा हुन्छ। अहिले नै मैले कसम खानु मिल्दैन, कसम खाएर कसम तोडिन सक्छ होइन र, त्यो भएको कारणले काम गर्ने अहिले।
भनेपछि अहिलेको जुन फरक तरिकाको अहिलेको सन्दर्भमा अन्तिम विकल्प, नेपालको राजनीतिको अन्तिम विकल्पको रूपमा श्रम संस्कृति पार्टी बाहेक अरू कुनै छैन
अहिले तत्कालीन अवस्थामा देखिएको चाहिँ त्यो देखिएको छ, तर कालान्तरमा भविष्यमा होइन वैकल्पिक शक्तिहरू त उदय भइ नै रहन्छन्। हिजो अन्तिम शक्ति अथवा सबैभन्दा ठुलो शक्ति माओवादी भन्थ्यो, 62-63मा जनयुद्ध गरेर आएको 240 वर्ष निरङ्कुश राजतन्त्रको अन्त्य गरेको पार्टी भन्थ्यो, त्यो पनि विलय भएर गयो, लगभग लगभग अन्त्य हुने अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि तत्काल आजको मितिसम्म केही समयसम्म श्रम संस्कृति पार्टी होला, तर युगौँ युगसम्म हजारौँ वर्षसम्म चाहिँ म भन्दिनँ, यसको पनि कुनै दिन अन्त्य होला। त्यो चाहिँ फेरि प्राकृतिक सिद्धान्तको आधारमा कुरा गर्दैछु मैले। फेरि यहाँ श्रम संस्कृति पार्टीको विरोध गर्न थालेछ लाक्पा तामाङले भन्ला, फेरि मैले यो भविष्यको कुरा गरेको है, तर म चाहन्छु श्रम संस्कृति पार्टी हजारौँ वर्ष टिकिरहन्।
अब अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, जसरी अहिले हरेक चिजको एउटा सकारात्मक र नकारात्मक गुण हुन्छ र त्यसको एउटा विरोध गर्ने र एउटा टिका टिप्पणी गर्ने ठाउँ पनि हुन्छ। श्रम संस्कृति पार्टीमा पछिल्लो समयमा धेरै टिका टिप्पणीहरू जुन देखिएका सुनिएका कुराहरू छन्, यसलाई यहाँको तर्फबाट छोटकरीमा भन्नुपर्दा चाहिँ खास यो टिका टिप्पणीको खास कुरा चाहिँ के हो, यसरी कसरी भन्न चाहनुहुन्छ यसको?
अनि यस्तो, अहिले श्रम संस्कृति पार्टी भनेको उँधो उँधो पार्टी हो। त्यो फलेको वृक्षलाई पनि हेर्नुहोस् त, सबैले झट्टी हान्छ क्या त्यो फल खानको लागि। त्यसलाई हामीले एकदम सकारात्मक तरिकाले हेर्नुपर्छ। विरोध गरिरहेको छ किनकि श्रम संस्कृति पार्टीले ग्रो अप गरिरहेको छ नि त, उँभो गतिमा छ नि त। अहिले नेपालमा एमाले माओवादी काङ्ग्रेसले त अलिक बढी नै सिट ल्याएको छ श्रम संस्कृति पार्टीभन्दा, तर उनीहरूको नामै आउँदैन क्या विपक्षी प्रतिपक्षमा। जहिले कसको नाम आउँछ भन्दाखेरि हर्क साम्पाङ श्रम संस्कृति भन्छ होइन र। सरकार कसले चलेर आएको छ अहिले चाहिँ रासोपाले, जतिखेर नाम रासोपा श्रम संस्कृति। अनि रासोपाले पनि के ठानेको छ भने भोलिको दिनमा हाम्रो कडा प्रतिस्पर्धी प्रतिद्वन्द्वी चाहिँ को हो भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी ठानेको छ उनीहरूले पनि। एमाले माओवादी काङ्ग्रेसको त अहिले त गन्ती नै आउँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ प्राकृतिक, एउटा चाहिँ मानवीय गुण भनौँ न, एउटा रिसको कारणले, डाहाको कारणले गर्दाखेरि, एउटा डरको कारणले गर्दाखेरि पनि उहाँ साथीहरूले अलिकति बढी विरोध गर्नुहुन्छ। तर त्यसलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ, किनभने श्रम संस्कृति पार्टी भनेको अपकमिङ गभर्मेन्ट हो। अब रासोपा भनेको त 182 सिट आएको, त्यहाँभन्दा माथि जाने त ठाउँै छैन, त्यहाँबाट त गिर्ने नै हो नि त होइन, त्यो त अन्तिम स्थान हो नि त, त्यहाँबाट गिर्ने नै हो भनेपछि रासोपा चाहिँ गिर्ने अवस्थामा छ, श्रम संस्कृति पार्टी चढ्ने अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि विरोध हो।
अब अन्तिममा छौँ र अन्तिममा जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभरि तपाईँको जुन आवाजले बुलन्द भइरहेको छ, हाम्रो च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूले यहाँको के मेसेज छ भने भन्नुहुन्छ?
सर्वप्रथम त हाम्रो पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद, मिडियाकर्मी साथीहरूलाई पनि मलाई बोल्ने मौका दिनुभयो। तपाईँहरूको सधैँभरि राम्रो होस् होइन, उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण 3 करोड नेपाली जनता जसले हामीलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, साँच्चै नै होइन गरिब किसान मजदुरहरूको आवाजहरू बुलन्द भएको हेर्न चाहनुहुन्छ, गरिबहरूले न्याय पाएको हेर्न चाहनुहुन्छ भने तपाईँहरू निर्धक्कसँगले श्रम संस्कृति पार्टीमा जोडिनुहोला। कतिपय साथीहरूलाई हामीलाई यहाँ भन्दैछन् रिसको कारणले, डाहाको कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि जातीय पार्टीको ट्यागहरू पनि लगाइराखेको छ। तर म भन्न चाहन्छु यो कुनै जातीय पार्टी होइन, 3 करोड नेपाली जनताहरूको पार्टी हो, सम्पूर्ण जात जाति धर्म वर्ग लिङ्ग समुदाय सम्प्रदायको पार्टी हो। आर्य समुदायको साथीहरू पनि आउनुहोस्, तपाईँहरूलाई त जतिखेर नै हामी स्वागत गर्न आतुर छौँ, तर तपाईँहरू आफै आउँदै आउनुहुन्न त अब हामीले जबरजस्ती तानेर ल्याउने कुरो पनि भएन। म तामाङको छोरो यहाँ छु होइन, गुरुङको छोरोहरू हुनुहुन्छ, सबैजना छौँ है यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी भनेको राष्ट्रिय पार्टी हो, 3 करोड नेपाली जनताको पार्टी हो। ल धन्यवाद,
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।